साथीहरू, आज म चितवन भिएस धनगढी र पोखरा भिएस ललितपुरको बारेमा चर्चा गर्दैछु। यी चार सहरहरू काठमाडौँ पछिका नेपालका सबैभन्दा ठुला सहरहरू हुन्। यी सहरहरूको बारेमा तपाईँले एउटै भिडियोबाट सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। त्यहाँको ठाउँहरूको बारेमा सम्पूर्ण जानकारी तपाईँले एउटै भिडियोबाट लिन सक्नुहुनेछ, जसको लागि तपाईँले फुल भिडियो हेर्न पर्ने हुन्छ। साथसाथै हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ। तपाईँको कमेन्टको आधारमा नेक्स्ट भिडियो बनाउनेछु। साथीहरू, चितवन भन्ने नाम त पक्कै सुन्नुभएको होला। नेपालको तेस्रो ठुलो सहर भनेर चिनिने चितवन बागमती प्रदेशको दोस्रो ठुलो सहर पनि हो भने चितवन नेपालको चौथो ठुलो पर्यटक क्षेत्र, तेस्रो ठुलो कृषि तथा पोल्ट्री र पाँचौं ठुलो औद्योगिक क्षेत्र पनि हो। त्यसैगरी चितवन जिल्लामा नेपालको तेस्रो ठुलो हस्पिटल, तेस्रो ठुलो कलेज तथा तेस्रो ठुलो जङ्गलहरू पनि पर्दछन्। चितवन जिल्लामा एउटा महानगरपालिका, 5वटा नगरपालिका र एउटा गाउँपालिका गरी 7वटा पालिकाहरू रहेका छन् भने चितवन जिल्लाको जनसङ्ख्या 7,19,800 भन्दा माथि रहेका छन्। चितवन जिल्लाका प्रमुख ठाउँहरू नारायणगढ, रत्नगर, पर्सा, भण्डारा, चित्रवन र दासढुङ्गाहरू हुन् भने चितवन जिल्लालाई नवलपरासी, तनहुँ, गोर्खा, धादिङ, पर्सा, मकवानपुर र इन्डियाले बिचमा पारेको छ। त्यसैगरी चितवन जिल्लाबाट दुईवटा एयरपोर्टको सुविधा लिन सकिन्छ भने 10 लाइनको सडकबाट पनि सुविधा लिन सकिन्छ। चितवन जिल्लामा मानिसहरू प्राय शिक्षा, स्वास्थ्य, रोजगार र पर्यटनको लागि अन्य सहरहरूबाट आउने गर्दछन्। चितवन जिल्लामा पछिल्लो समय चितवनको नारायणी पुल भाइरल भइरहेको छ भने नारायणी पुलबाट काठमाडौँको लम्बाइ लगभग 140 किलोमिटर पर्दछ। चितवनमा खासै गर्मी र खासै जाडो हुँदैन। पूर्वका ठुला सहरहरू र पश्चिमका ठुला सहरहरूबाट काठमाडौँ जानको लागि प्रमुख नाका चितवन पर्दछ, जसले गर्दा चितवन पछिल्लो समयमा अत्याधिक रूपमा विकसित हुँदै गएको छ। साथीहरू, धनगढी भन्ने बित्तिकै त्यहाँको एयरपोर्ट र त्यहाँको गर्मीको याद आउँछ। प्रदेश नम्बर 7 को राजधानी धनगढी नेपालको सातौं ठुलो सहर पनि हो भने सुदूरपश्चिमको सबैभन्दा ठुलो सहर पनि धनगढी हो। नेपालको जनसङ्ख्याको आधारमा दोस्रो ठुलो उपनगरपालिका पनि धनगढी हो। तराईको चौथो ठुलो सहर धनगढी काठमाडौँबाट 660 किलोमिटर पश्चिमतिर पर्दछ। इन्डियाको सिमाना रहेको धनगढी बजार सुदूरपश्चिमको सबैभन्दा ठुलो बजार पनि हो। कैलाली जिल्लाको सदरमुकाम धनगढी सहरमा गर्मी अत्याधिक हुन्छ। अतरिया र इन्डियाको बिचमा रहेको धनगढी बजारमा धनगढी एयरपोर्ट 12 महिना चल्दछ। धनगढीमा रहेको एयरपोर्टले नेपालको सबै एयरपोर्टहरूसँग कनेक्सन गर्दछ, जसले गर्दा धनगढीबाट सबै नेपालको एयरपोर्टहरूमा पुग्न सकिन्छ। धनगढी सहरमा भएको विकासको तीव्र गति देख्दा धनगढी महानगरपालिका बन्ने दौडधुपमा दौडिरहेको छ। इन्डियाको सिमानामा रहेको धनगढी बजारमा समस्या भनेको धनगढी बजारलाई छाडेर इन्डियातर्फ मानिसहरू सामानहरू किन्नको लागि जाने गर्दछन्, जसले गर्दा धनगढी बजारको व्यापार घाटा भइरहेको छ। सुदूरपश्चिमको सबैभन्दा ठुलो इन्डियासँगको नाका पनि धनगढीमा रहेको छ, जसले गर्दा सुदूरपश्चिमका आदि मानिसहरू रोजगारका क्रममा भारततर्फ जाने गर्दछन्। यो त भयो प्रदेश नम्बर 7 को राजधानी यानि कि कैलाली जिल्लाको सदरमुकाम धनगढी बजारको मुख्य विशेषता। धनगढीमा घुम्ने ठाउँहरू पनि थुप्रै छन्। यी त भए चितवन र धनगढीको मुख्य मुख्य विशेषताहरू। अब कुरा गरौँ पोखरा र ललितपुरका मुख्य मुख्य विशेषताहरू। साथीहरू, पोखराको बारेमा जति कुरा गरे पनि सकिँदैन। पश्चिमको सबैभन्दा ठुलो सहर पोखरा हो भने कास्की जिल्लाको सदरमुकाम पनि पोखरा हो। नेपालको काठमाडौँ पछिको सबैभन्दा ठुलो सहर पनि पोखरा हो। पोखरा त्यति मात्र नभएर प्रदेश नम्बर 4 गण्डकी प्रदेशको राजधानी पनि पोखरा हो भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पनि पोखरा हो। पोखरा नेपालको सबैभन्दा स्वच्छ एवं सफा सहर पनि पोखरा हो। पोखरामा नेपालको सबैभन्दा धेरै पर्यटकहरू घुम्न जाने ठाउँ पनि पोखरा हो। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेर पनि पोखरालाई चिनिन्छ। पोखरामा न त धेरै जाडो हुन्छ, न त धेरै गर्मी हुन्छ, न त धेरै हिलो हुन्छ, न त धेरै छारो उठ्छ। त्यसैले पोखरालाई भिआइपीको सहर पनि भनिन्छ। पोखरालाई युरोपको सहरहरूसँग पनि दाँच्न मिल्दछ। वरिपरि हरियाली पहाडले ढाकेको सफा एवं सुन्दर सहर पोखरामा करिब 10 लाख भन्दा बढी व्यक्तिहरू घुम्नको लागि आउँदछन्। पोखरामा नेपालको सबैभन्दा ठुलो दुईवटा इन्टरनेसनल एयरपोर्टहरू छ। नेपालकै ठुलो रङ्गशाला छ, नेपालकै ठुलो नमुना सडक पनि छ भने नेपालको ठुलो शिवको मूर्ति पनि छ। पोखरालाई नेपालको अन्य सहरहरूसँग दाँच्न मिल्दैन। पोखरा एसियाकै नम्बर 1 ब्युटिफुल सहरहरूको सूचीमा पर्दछ। पोखरा सहरको बीचमा पृथ्वी चोक छ भने पृथ्वी चोकको पूर्वपट्टि इन्टरनेसनल एयरपोर्ट छ भने पश्चिमतिर फेवाताल छ, उत्तरतिर माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल पर्दछ भने दक्षिणतिर बुटोल भैरवा पर्दछ। यी त भए पोखराका मुख्य विशेषताहरू। अब साथीहरू, ललितपुरको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। बागमती प्रदेशको दोस्रो ठुलो महानगरपालिका ललितपुर हो भने नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा सानो सेकेन्ड जिल्ला पनि ललितपुर हो। ललितपुर नेपालको तेस्रो ठुलो सहर पनि हो भने ललितपुर नेपालको तेस्रो भिजिट प्लेस पनि हो। त्यसैगरी नेपालको सबैभन्दा सानो महानगरपालिका पनि ललितपुर महानगरपालिका हो भने नेपालको सबैभन्दा ठुलो 8 लाइनको रोड पनि ललितपुर जिल्लाभित्र रहेको छ। त्यसैले ललितपुरलाई भिआइपीको सहर पनि भनिन्छ। ललितपुर जिल्लाको सदरमुकाम ललितपुर महानगरपालिकाको पाटन भन्ने ठाउँमा पर्दछ। ललितपुर जिल्लाभित्र एउटा महानगरपालिका, दुईवटा नगरपालिका र 3वटा गाउँपालिका गरी 6वटा पालिकाहरू रहेका छन्। त्यसैगरी ललितपुर जिल्लाको ललितपुर महानगरपालिकामा 29वटा वडाहरू रहेका छन्। त्यसैगरी ललितपुर जिल्लाको जनसङ्ख्या 5,51,000 भन्दा माथि रहेको छ, जसमध्ये नेपाली भाषी र नेवारी भाषीको जनसङ्ख्या बढी रहेको छ। काठमाडौँको रिङ रोड, मकवानपुरको फास्ट्याग सडक, मकवानपुरको कान्ति लोकपथ सडकले ललितपुर जिल्लालाई छोएको हुनाले ललितपुर पछिल्लो समयमा अझ बढी विकसित हुने देखिन्छ। ललितपुर काठमाडौँ भ्यालीको सफा सहर हो, जसले गर्दा नेपालीहरू मात्र नभएर विदेशीहरू पनि अधिक मात्रामा बसोबास गर्दै आइरहेका छन्। हाई कलेज, हाई स्वास्थ्य सेवा र रोजगार तथा अन्य सरकारी सुविधाहरूको प्रशस्त अवसर छ, जसले गर्दा नेपालको अधिकांश मानिसहरू आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि काठमाडौँ भ्याली अथवा ललितपुर आउने गर्दछन्। यी त भए नेपालका चार ठुला सहरहरूको मुख्य मुख्य विशेषताहरू। साथीहरू, तपाईँले मलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आरपिए भ्लगलाई सब्सक्राइब गर्नुहोला। साथसाथै कमेन्ट लेख्नुहोस्। कमेन्टमा कुनै छुटपुट भिडियोहरू छ भने भन्नुहोस्। अब म कुन ठाउँको बारेमा भिडियो बनाऊँ त्यो पनि कमेन्ट गर्नु है त। अनि जाने बेला सब्सक्राइब गरेर जानुहोला।